सलाम अलैकुम मुदिर। كيف حال مدير؟
كيف الحال؟
كويس مدير.
طيب؟
طيب.
مية مية؟
مية مية مدير.
كيف أخبارك؟
شيل هذا.
شكرا حبيبي.
ओके مدير. हेर्छ, हान्ला जस्तो पनि गर्छ यसले, कतै हान्ने पो कि। हेलो साथी, नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। नयाँ भिडियोमा म नयाँ ठाउँ देखाउन गइरहेको छु। आज हाम्रो लास्ट लोकेसन भनेको 146 किलोमिटर मात्रै छ, नजिकै छ। हामी गाडी लोड गरेर हिँडिसकेका छौँ। हाम्रो मामाले ड्राइभ गरिराख्नु भएको छ, म यता साइडमा बसिरहेको छु। म तपाईँलाई आज दिनभरिको हरेक गतिविधिहरू देखाउने नै छु। तपाईँ मेरो भिडियोमा अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला र मेरो भिडियो फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भनेपछि फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भनेपछि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा अवश्य पनि लेख्न नबिर्सनु होला र मन परेपछि लाइक अनि सेयर पनि गरिदिनु होला। हाम्रो कम्पनीदेखि थोरै अगाडि अलखर्ज रोडमा रहेको बिरयानी हाउसमा मामाले चाहिँ अन्डा परौठा, मैले आलु परौठा खाएर हामी अहिले ठ्याक्कै एक्जिट 19 नम्बरमा आइसकेका छौँ। यो माथि तपाईँ देख्न सक्नुहुन्छ, दामी छ यहाँनिर। यो चाहिँ एक्जिट 19 नम्बर हो। बाटो अगाडिबाट जाम लागिसकेको छ। यत्र ठुला ठुला गाडीहरू हिँडिरहेको छन्। यिनी गाडीहरू सबैभन्दा राइट साइडको एउटा लिकमा मात्रै हिँड्नु पर्ने हुन्छ। कुनै कुनै गाडीहरू सेकेन्ड लिकमा पनि देखिरहेको छन् अगाडि, सायद ट्राफिक नभएर होला। यिनीहरूले गर्दाखेरि पनि जाम हुन्छ एकदमै धेरै। अहिले चाहिँ हामी एक्जिट 23 नम्बरमा आइसकेका छौँ। यो चाहिँ एक्जिट 23 नम्बरको कुप्री हो। यो चाहिँ 23 नम्बरको कुप्री हो, तपाईँ देख्न सक्नुहुन्छ। मैले चाहिँ माछा पोखरी नाम राखिदिएको छु। ओ उतातिर माछा पोखरी देखिन्छ। मेरो यहाँ ग्लासमा कालो लगाएको छ, प्लास्टिक लगाएको छ, त्यसले गर्दा बाहिर मैले देखाउन सकिनँ। यताबाट देखाउँछु म तपाईँहरूलाई। एकदम दामी छ यहाँनिर चाहिँ। हरियो घाँसहरू छ, नेपालको जस्तो डाँडा काँडाहरू बनाएको छ यहाँनिर, घाँसहरू रोपेको छ होइन, चट्ट बनाएर एकदम दामी लाग्छ मलाई चाहिँ यहाँनिर। आउँदाखेरि चाहिँ माथिबाट आउँछौँ, जाँदाखेरि चाहिँ तलबाट आउँछौँ। अहिले अलिकति हामी ऊ आउँदा चाहिँ यो माथिबाट आउँछौँ। म आउँदाखेरि पनि देखाउने छु। तपाईँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ अमेरिकन ब्रिज, यो अमेरिकाले बनाइदिएको भएर यसलाई चाहिँ अमेरिकन ब्रिज भनेर नाम राखेको रहेछन्। हामी जानुपर्ने चाहिँ ऊ उहाँ अर्को तल एउटा अर्को पुल छ, यताबाट देखिरहेको छैन। त्यहाँबाट हामी यस्तरी गएर माथिबाट घुमेर फेरि उतापट्टि जाने नै छौँ। अमेरिकन ब्रिज ऊ त्यहाँ छ। हामी त्यो बाटोबाट भएर यस्ता मुखेरको यो बाटोमा आइसकेका छौँ। अब हामी यहाँबाट अब सिधै जाने नै छौँ, अब सिधा जान्छौँ। हरेक दिन यहाँनिरको भिडियोहरू मात्रै किन हाल्छ भनेर भन्नुहुन्छ होला। बाटो यही नै पर्छ हाम्रो हरेक दिन। अब यहाँनिर आइसकेपछि एउटा भिडियो त यसो बनाइहाल्न मन लाग्छ। नयाँ जोडिनु भएको साथीहरूको लागि पनि यो भिडियोहरू म राख्दैछु। मैले पहिला पनि यो यहाँनिर यो मुजामियाको ओह्रालो हो, मुजामियाको ओह्रालोको मैले पहिला पनि भिडियोहरू राखिने गरिरहेको छु। र फेरि पनि अब यहाँनिर आइसकेपछि अलिकति छोटो क्लिप भयो भने राख्न मन लागिहाल्यो, त्यसैले मैले यहाँनिरको छोटो क्लिप राखेँ। ओ त्यो मार्केटको सामान हामीले लिएर आएको छ। भित्र देख्न सक्नुहुन्छ यो मार्केट कति ठुलो छ। यो मार्केटको यहाँनिर गाडीहरू मात्रै पार्किङ भएको छ।
Your destination is on the right.
एक, दो, तीन, आठ कार्टून। इसके बाद आया 125 ml का 10, 20, 30, 30 कार्टून इधर है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 30। कप्तान आया 27 30 वाला इधर है। 5, 10, 15 कार्टून, 15, 20 कार्टून। हाँ, 1, 6, 3, 18, 2, 20। सही है? इसमें भी, हाँ।
इसमें आपका साइन और फोन नंबर। चलेगा जी।
यहाँनिरबाट चाहिँ हामी अलिकता गाडीलाई काँटामा हाल्नुपर्ने भयो। गाडीलाई काँटामा हालेर उताबाट निस्केर फेरि हामी आफ्नै गन्तव्यतर्फ लाग्नेछौँ। यहाँनिर चाहिँ अहिले गाडी काँटामा हाल्नु आफू झर्न पर्दैन, खालि हिँडाल्ने मात्रै, जाने सर र जाने हो, केही पनि गर्नु पर्दैन। यहाँनिर चाहिँ यस्तो सिस्टम हुन्छ। हाम्रो नेपालमा चाहिँ अब झर्ने, झरेर आफू पनि झर्न पर्छ, झरेर मेसिनबाट के के गराउँछ होइन। यहाँ चाहिँ केही गर्नु पर्दैन, यहाँनिर आफ्नो सेन्सर राखेको छ, सर र जाने हो, बिस्तारै हिँड्ने हो, अरू केही पनि गर्नु पर्दैन। मान्छे झर्नुपर्ने, यताउता गर्नुपर्ने, रोक्नुपर्ने केही पनि गर्नु पर्दैन, बिस्तारै हिँड्ने हो बस। क्यामेरा लगाएको हुन्छ, आफ्नो सेन्सर राखेको हुन्छ, सक्यो। ल हेर्नुहोस्, हाम्रो गाडी सब वेटिङ भइसक्यो। चाहिँ यतातिर चाहिँ बाटो पिच भइरहेको छ। काट्ने, अगाडिबाट काट्दै जाने, पछाडिबाट पिच गर्दै जाने सिस्टम हुन्छ र। अब केही समय पछाडि यो पिच, अब यो तपाईँ गरिसक्ने बित्तिकै यो पिचलाई पनि काटेर फाल्छ र अनि आधा मात्रै फाल्छ, लगभग एक बित्ता बराबरको छ, आधा काटेर ताछेर फाल्छ अनि मेसिनले, अनि फेरि उपरबाट यसरी पिच हान्छ। यहाँनिर पिच हान्लाको देख्नुभएको छ। बाटो चाहिँ यस्तै छ, तपाईँ देखिहाल्नुभयो। हामी चाहिँ गाउँतिर जाँदैछौँ। हेरौँ आज यो गाउँमा हामी पहिलोपल्ट जान्छौँ। गाउँ हो कि कस्तो छ, अब हाम्रो नेपालको जस्तो गाउँ त हुँदैन हुनलाई, तर पनि हेरौँ। यो सायद अब बाहिरका मान्छेहरू बस्ने ठाउँ हो क्या, घोडासोडा पाल्ने, भेडासेडा पाल्ने, ऊँटहरू पाल्ने, घाँस बेच्ने ठाउँतिर हो जस्तो लागिरहेछ। हामी चाहिँ पहिलोपल्ट जाँदैछौँ यो रोडमा। गाउँ एकदमै रमाइलो छ जस्तो लाग्यो मलाई पनि। यसो माथिबाट हेर्दाखेरि चाहिँ दामी दामी देखिन्छ, माथि ढिकढिकमा घरहरू पनि देखिन्छन् होइन। सानो सानो रोडहरू भए पनि दुई लाइनको रोडहरू छ, गाडी साडी त हुँदो रहेनछन्, खाली छ। अनि रातो बालुवा छ, बालुवामाथि डाँडामा घरहरू देखिन्छन्। अनि यहाँको गाउँ चाहिँ यस्तै हो। हामी चाहिँ यो यहाँनिरको यो दोकान हो कि के हो, ऊ त्यहाँनिर, ऊ त्यहाँ पर एउटा दोकान रहेछ, त्यो दोकानको सामान लिएर आएको, दोकानको जुस लिएर आएको लभिरहेको। हामी चाहिँ ऊ यो दोकानको सामान लिएर आएको, थोरै 6-7 कार्टुन यो दोकानको सामान लिएर यता आइपुगेको हामी चाहिँ। हेर्नु त, ल हेर्नु, यही दोकानमा आएको हामी अहिले चाहिँ। अब अरू पनि यस्तै यस्तै छ। अब एउटा गाउँबाट निस्केर अर्को गाउँमा लागिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ खतरा छ बाटो, बाटो सानो साँघुरो छ, आउने जाने मात्रै छ, एउटा लाइन जाने एउटा लाइन आउने मात्रै छ। माथि बालुवै बालुवा छ, चारैतिर बालुवै बालुवा छ। बाटो पनि एकदम पुरानो भइसकेको छ, गाउँ पनि पुरानै होला जस्तो छ। एकचोटि गएको यतातिर, त्यस पछाडि गएको थिएन। हेरौँ अब आज अब यतातिरको यो पुरै खेती हो, खेती गर्ने जमिन हो यो चाहिँ। अहिले चाहिँ यहाँको खेती लगभग काटेर सकेको छ। अब फेरि कहिले पानी हाल्छ, अब पानी हालेर अब फेरि सुरु गर्ने होला सायद। अनि अहिले चाहिँ सबै सकेको रहेछ। ऊ उहाँ मेसिन लागिरहेको छ। अहिले चाहिँ यहाँनिर हरियो रहेनछ, सुकेको रहेछ, सुक्खा चैत मास चलेको रहेछ अहिले चाहिँ।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है, मनको धोको पोख्नु छ तिमीसँग बसेर।
Your destination is on the right.
हामी आइसक्यो, ऊ यो दोकानमा आइसक्यो। रोटीको गाडी पनि आएको छ, रोटी ल्याएर आएछ। हामी चाहिँ अब नेट नचलेर हामी चाहिँ बस्न परेको छ यहाँनिर। लोकेसनै थाहा भएन कि नेट नचलेर, नेट चलेको भए पो थाहा हुन्थ्यो है लोकेसन कहाँ हो के हो होइन, जानुपर्ने कता हो भनेर थाहा हुन्थ्यो। अब लोकेसनै चलेको छैन, नेटै चलेको छैन यो डाँडामा आएर। अनि ए यसरी कुदेका छन् गाडीहरू। अनि हामी चाहिँ ऊ उता पारी गाउँ गएर आएको, हाम्रो गाडी चाहिँ यो हो। हामी चाहिँ उता पारी गाउँ गएर आएको। अब जानुपर्ने यता अगाडि जस्तो लाग्छ, एउटा उतापट्टि पनि थियो जस्तो लाग्छ। अनि पहिला हेरिएन, अहिले चाहिँ अब नेटै चल्दैन। नेट नचलेर अब कहाँ जानु, यहाँनिर बसेको छौँ एकछिन। अनि एमबी पनि छ छनलाई। अनि नेट चाहिँ चलेको छैन, खै के भएर नचलेको, अब कता जाने नचलेर त्यत्तिकै। सलाम अलैकुम मुदिर, के हाल मुदिर?
كويس مدير.
طيب.
طيب.
مية مية.
مية مية مدير.
كيف أخبارك؟
شيل هذا.
شكرا حبيبي.
أوكي مدير.
شكرا لك يا حبيبي.
هذا كله أنت؟
أيوة.
أوه، كم في هنا؟
ممكن 26 حبة.
26؟
أيوة.
أوه.
أيوة.
كويس.
طيب، مية مية. كويس.
أيوة.
أيوة.
أنا أشيل فيديو، ها؟
ما في مشكلة.
ما في مشكلة؟
أيوة، ما في مشكلة.
أوكي. أنا صديق هذا.
ما في مشكلة. صديق كله.
أيوة.
هندية، ما في مشكلة.
أيوة. यो चाहिँ ऊँटहरू हो। तपाईँ देख्न सक्नुहुन्छ कति ठुलो ठुलो ऊँटहरू छ। हेर्नुहोस्, ओ उतातिर छन्, यो यहाँनिर हेर्नुहोस् कति धेरै छन् टक्क लाएर। अनि यो बिचरा यस्तो गर्मीमा काम गरिरहेको थियो, अनि एउटा जुस दिएको, खुसी भयो। अनि अरू हेर्नु त ऊँटहरू यतातिर। ए, यसले त झन् हेरेको छ, कसरी हेरेको हो, आम्बो, टोक्नै आउला जस्तो पो गरेको हो त यो त। टोक्न चाहिँ नआएछ है, ओ सेरे, टोक्ने चाहिँ होइन ल, हान्न त हान्दैन नि। अनि ए यता अगाडि पनि छ। ल हेर्नुहोस्, यो चाहिँ यो डाम्नो यो ऊँटहरू हो। ल यतातिर पनि म देखाउँछु। यसो हिँड्दा हिँड्दा यसो भिडियो बनाउन मन लाग्यो कि यिनीहरूलाई देखेको। अनि यस्तो गर्मी यिनीहरूले के खान्छ हौ यस्तोमा, यो के छ आम्बो, यो रुखहरू काटेको पातहरू खाइरहेछ। अनि हेर्छ, हान्ला जस्तो पनि गर्छ यसले, कतै हान्ने पो कि भन्ने पनि डर लाग्छ। यिनीहरूकोसँग हामी खासै उ छैन कि, यति नजिकबाट चाहिँ म पनि उ गरेको थिएँ, म गाडीबाट चाहिँ हेर्थेँ, अनि आज चाहिँ नजिकैबाट हेरिदिउँ त भनेको। अनि ल हेर्नु त यी ऊँटहरू कति धेरै छ। यसले कति 26वटा छ भने यसले 2, 4, 6, 8, 26वटै होला उसले गनेको होला मान्छेले उसले।